कोरियाली युद्ध शीत युद्धबाट सशस्त्र युद्धमा परिणत भएको पहिलो उदाहरण थियो। यो सन् 1950 देखि 1953 सम्म चलेको थियो र उत्तर र दक्षिण कोरिया त्यस बेलादेखि नै प्राविधिक रूपमा हालसम्म पनि युद्धमा नै छन्। साथै यी दुई बीच मेलमिलापको सङ्केतहरू निकै कम देखिन्छन्।
दुई पक्षबीच मतभेद र विमति निकै गम्भीर खालका छन्।
तर कोरिया किन दुई भागमा विभाजित हुन पुग्यो त? र अमेरिका, चीन र सोभियत सङ्घले कस्तो भूमिका निर्वाह गरे? एक सहस्राब्दीसम्म कोरिया एउटा एकीकृत देशका रूपमा अस्तित्वमा थियो र 35 वर्षे जापानी औपनिवेशिक शासनकालसम्म एकताबद्ध रह्यो। तर सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्यमा जापानको पराजयपछि यसको साम्राज्य ढल्यो र कोरिया स्वतन्त्र बन्यो र सत्ता रिक्तताको अवस्था उत्पन्न भयो। सोभियतहरूले उत्तरी भागलाई आफ्नो नियन्त्रणमा लिए। कम्युनिस्ट विस्तारको डरले दक्षिणी भागलाई अमेरिकाले पनि त्यसै गर्यो। यी दुई शक्तिहरूले आफ्नो प्रभाव क्षेत्र परिभाषित गरे र यो प्रायद्वीपलाई विभाजन गर्न सहमत भए, सुरुमा अस्थायी रूपमा 38 डिग्री प्यारललमा। सन् 1945मा यी दुई क्षेत्रहरू स्वतन्त्र रूपमा शासित क्षेत्र बने र दुवै महाशक्तिहरू फिर्ता भए। दक्षिणमा पहिलो गणतन्त्र कोरियाको स्थापना भयो, जसका कन्जर्भेटिभ तथा राष्ट्रवादी नेता सिङम्यान री प्रजातान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति बने। त्यसको जवाफमा उत्तर कोरियामा किम इल सङको नेतृत्वमा कम्युनिस्ट प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको घोषणा भयो। दुई राज्यहरू क्रमशः अमेरिकी र सोभियतहरूसँग गठबन्धनमा रहे र दुवैले सम्पूर्ण कोरियामा सार्वभौमिकताको दावी गरे। सन् 1949मा दुईवटा कुरा भए जसले बाह्य शक्तिहरूले प्रायद्वीपलाई कसरी हेर्छन् भन्ने कुरा परिवर्तन गर्यो। कम्युनिस्ट क्रान्तिपछि अध्यक्ष माओत्से तुङले चीनको सत्ता हातमा लिए र सोभियतहरूले उनीहरूको पहिलो सफल परमाणु परीक्षण गरे।
र त्यसपछि अमेरिकाले सम्पूर्ण नीति परिवर्तन गर्यो। उनीहरूले कम्युनिस्ट र सोभियत सङ्घ विरुद्ध अझै गम्भीर र कडा नियन्त्रणको नीति लिए।
सन् 1950को 25 जुनमा उत्तर कोरियाली सेनाले 38 डिग्री प्यारलल पार गरे। सोभियत सङ्घका नेता जोसेफ स्टालिनको समर्थन प्राप्त गरेपछि किम इल सङले त्यस्तो कदम चालेका हुन्। स्टालिनले त्यस्तो समर्थन माओले पनि युद्धलाई समर्थन गर्ने शर्तमा दिएका थिए।
वास्तवमा स्टालिनको अनुमति बिना उत्तर कोरियाका संस्थापक तथा नेता किम इल सङले युद्ध सुरु गर्न सक्दैनथे।
उक्त आक्रमणले अन्तर्राष्ट्रिय समुदाय र दक्षिण कोरियालाई आश्चर्यचकित बनायो र उत्तर कोरियाली सेनाहरू तीव्र गतिमा प्रायद्वीपको अधिकांश क्षेत्रमा अगाडि बढे। तर राष्ट्रपति ह्यारी ट्रुम्यान नेतृत्वको अमेरिकाले तत्कालै हस्तक्षेप गर्यो। स्मरण रहोस्, त्यसबेला विश्व शीत युद्धको चपेटामा थियो र पूर्वी एसियामा स्थिर साझेदार बनाउने उद्देश्यका साथ अमेरिकाले नजिकैको जापानलाई नियन्त्रणमा राखेको थियो।
राष्ट्रपति ट्रुम्यानले साँच्चै जापान र खुला बजार क्षेत्रलाई कम्युनिस्टहरूबाट जोगाउन पूर्वी एसियामा कम्युनिस्ट शक्ति नियन्त्रण गर्न चाहन्थे।
त्यसैले संयुक्त राष्ट्र सङ्घको अनुमतिमा अमेरिकी सेना कोरियामा ओर्लिए। भीषण हवाई हमला गरेर अमेरिकाले सहरहरू ध्वस्त बनाइदियो, जहाँ परम्परागत हात हतियारका साथै छाला र हड्डी समेत जलाउन सक्ने नेपाम नामको रासायनिक पदार्थ प्रयोग गरिएको थियो। अमेरिकी सैनिकहरू संयुक्त राष्ट्र सङ्घको झन्डामुनि उत्तरतिर अघि बढे, 38 डिग्री प्यारलल पार गरे र चिनिया सीमा नजिक पुगे। त्यसपछि चीन युद्धमा उत्रियो र माओको सेनाको सहयोगमा किम इल सङको उत्तर कोरियाली सेनाले प्रत्याक्रमण गर्न सफल भयो। युद्धको समयमा अग्रमोर्चा धेरै पटक परिवर्तन भयो र त्यो लगभग पहिलेको 38 डिग्री प्यारललसम्मै फर्केर रोकियो। स्टालिनको मृत्यु भएको केही समयपछि सन् 1953को 27 जुलाईमा अस्त्रविराम सम्झौतामा हस्ताक्षर गरियो।
अस्त्र बिसाउने सम्झौताको अर्थ स्पष्ट रूपमा युद्धको अन्त्य भन्ने होइन। यसको अर्थ एकअर्कामाथिको आक्रमण रोक्ने भन्ने मात्र थियो।
जहाँ लडाईँ समाप्त भयो त्यहाँ असैन्यीकृत क्षेत्र डिमिलिटराइज जोन भनेर चिनिने नो मेन्स ल्यान्ड बन्यो, जसले उत्तर र दक्षिण कोरिया बीचको सीमामा मध्यवर्ती क्षेत्रका रूपमा काम गर्दछ।
डिमिलिटराइज्ड जोन अर्थात् सैन्य उपस्थिति नरहने भनिएको छ, तर वास्तवमा त्यही क्षेत्रमा धेरै सैन्य उपस्थिति छ। दक्षिण कोरियाली सरकारले उक्त सम्झौतामा हस्ताक्षर गर्न चाहेन, किनकि दक्षिण कोरियाली नेताले साम्यवादलाई कोरियाली प्रायद्वीपबाट सम्पूर्ण रूपमा निमिट्यान्न पार्न चाहन्थे।
युद्धमा कम्तीमा 20 लाख गैर सैनिक सहित झन्डै 30 लाख जनाभन्दा धेरै मानिसहरूको ज्यान गएको विज्ञहरूको अनुमान छ।
कोरियाली युद्ध 20औं शताब्दीको सबैभन्दा ठूलो रक्तपातपूर्ण युद्ध हो।
युद्धको निर्णय राजनीतिक नेताहरूको थियो, तर वास्तवमा जनताले निकै कष्ट भोग्नु पर्यो। युद्धले पुर्याएको क्षति निकै गम्भीर थियो।
युद्ध सुरु भएको ७५ वर्ष यता दुई कोरिया बीचको सम्बन्धमा तिक्तता कायम नै छ। मेलमिलापका विभिन्न प्रयासहरू भएका छन्, तर गहन सैद्धान्तिक मतभेदहरू हटाउन कठिन देखिएको छ, जसलाई उत्तरको अधिनायकवादी किम वंश र दक्षिणको आर्थिक समृद्धिले झनै चर्काइदिएको छ। हजारौं कोरियाली परिवारहरू अझै पनि डिएमजेडको वारिपारी छुट्टिएर बाँच्नु परेको छ।
They have the very different life under the different styles, the regimes. South Korea
उनीहरूसँग भिन्न शैली र शासन अन्तर्गत निकै फरक जीवन छ।
enjoy and
दक्षिण कोरियाले उदार प्रजातन्त्र अन्तर्गत समृद्धि र राजनीतिक स्वतन्त्रताको उपभोग गरेको छ, जबकि उत्तर कोरियाली परिवारहरू त्यहाँको सत्ताबाट नियन्त्रित छन्।
North Korean regime.
उक्त सीमा शीत युद्धको अन्तिम अवशेषको रूपमा कायमै छ। यद्यपि त्यहाँ एउटा स्थान छ जहाँ दुई पक्षहरू प्रत्यक्ष वार्ताका लागि भेट्न सक्छन्, जसलाई जोइन्ट सेक्युरिटी एरिया JSA भनिन्छ। दुई देशले पछिल्लो पटक सन् 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग त्यहाँ भेट गरेका थिए।
Hopefully, I think that the
मलाई आशा छ कि JSA भविष्यमा शान्तिका लागि विश्वव्यापी प्रतीकात्मक क्षेत्र बन्नेछ। मलाई आशा छ।